पहाडका ढुङ्गामा आमा भेटिन्छौ, समुद्रका ढुङ्गामा आमा भेटिन्छौ, पहाडका ढुङ्गामा आमा भेटिन्छौ, समुद्रका ढुङ्गामा आमा भेटिन्छौ, अप्ठ्यारोमा कोमलतामा चारैतिर तिमी। पहाडका ढुङ्गामा आमा भेटिन्छौ, समुद्रका ढुङ्गामा आमा भेटिन्छौ, अप्ठ्यारोमा कोमलतामा चारैतिर तिमी, फुलका थुङ्गामा आमा भेटिन्छौ, पहाडका ढुङ्गामा आमा भेटिन्छौ। Thank you. म पुनः कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र फेरि पनि आजको यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराउनुभएका आजको कार्यक्रमका प्रमुख अतिथि तथा Inner Wheel Club of Midtown बुटवलको president आदरणीय कृष्णा श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु तथा मायाको चिनो प्रदान गरिदिनको निमित्त हामीलाई सौजन्य गर्ने यस मणिमुकुन्द कलेजका प्राचार्य आदरणीय गुरु टुकबहादुर छेत्री र यस समृद्ध नवनेपालका अध्यक्ष विशाल पन्तज्यूलाई म मायाको चिनो प्रदान गर्नको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया तपाईँहरू सम्पूर्णले ताली बजाइदिनु होला र सधैँभरि तपाईँहरूको यही खालको उल्लेखनीय उपस्थितिको हामी कामना गर्दछौँ। तपाईँहरूको जुन नेतृत्व छ, तपाईँहरूको जुन जोस छ, जागर छ, उत्साह छ, त्यसले गर्दा देशमा पीडित उत्पीडनमा परेका धेरै महिलाहरूलाई विभिन्न क्षेत्रबाट सहयोग हुनेछ म आशा गर्न चाहन्छु र तपाईँहरूलाई म पुनः हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म आजको यस हाजिर जवाब प्रतियोगितामा आफ्नो सहभागिता जनाएर आफ्नो मनमा लागेका कुराहरू, आफूलाई कस्तो खालको फिल भयो, जुन अन्तर्राष्ट्रिय महिला दिवस हामीले महिलालाई नै प्राथमिकता दिँदै सम्पूर्ण विद्यालयबाट छात्रा साथीहरूलाई निमन्त्रणा गरेका थियौँ र उहाँहरूले आफ्नो उत्कृष्टता प्रदर्शन गर्नुभएको छ र म आफ्नो अनुभव प्रस्तुत गरिदिनुका निमित्त स्टेजमा निमन्त्रणा दिन चाहन्छु। होराइजन स्कुलबाट विद्यार्थी साथी, जसलाई तपाईँहरू दुई मध्ये जसले आफ्नो अनुभव प्रस्तुत गर्न मन लागिरहेको छ, कृपया स्टेजमा आउनुहोला।
Respected chairperson, chief guest, guest, organizer of the program, teachers, my friends, brothers and sisters, good afternoon to all of you. It's me, Jasmine Neupane from New Horizon Institute in studying in grade 8. Today, I'm really thankful to the club Samriddha Naya Nepal for organizing Inter-School Women's Quiz Competition. It has provided us a platform to expose our talents. Today in this competition, all the participants really played well, and I'm really thankful to all the winners. I want to congratulate them. And for all those fourth and fifth position holders, they also played well. And actually, winning is not only the important thing. Taking part is also a great thing. And I really want to express my grateful feelings for this club for organizing such a great competition. And I hope in the coming days also it will organize such competition to expose our talents. In this way, I want to end my speech here. Thank you.
धेरै धेरै धन्यवाद New Horizon English Higher Secondary School के विद्यार्थी छात्रालाई। उहाँले निकै नै मार्मिक तथा सान्दर्भिक तर्कहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। पक्कै पनि जित्नु मात्रै ठुलो कुरा होइन, सहभागिता नै जितको एउटा सुरुवात हो। जो सहभागी हुन्छ, तपाईको सहभागिता भनेकै तपाईको एउटा पहिलो स्टेपको जित हो र त्यो खुड्किला, जुन खुड्किलालाई तपाईले टप लेभलमा पुर्याउनु पर्नेछ, त्यो पुर्याउनको लागि एउटा इन्सपाइरेसन हो। तपाईहरू त्यसलाई ग्रो अप गर्नुहुनेछ। म हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु र पुनः म आफ्नो अनुभव प्रस्तुत गर्नको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु स्कलर्स होमबाट जो पनि हुनुहुन्छ विद्यार्थी छात्रा, तपाईलाई म आफ्नो अनुभव प्रस्तुत गर्नको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यो क्यामेरा नदेख्दा कति खिच्छु यहाँ बसेर यस्तो क्वालिटी आउँछ। जुम जति टाढा पनि।
Thank you, sir. First of all, I'd like to thank this organization, Samriddha Nava Nepal, to give us this opportunity to express our talents in front of all. Yes, I agree with this. It is a big opportunity to us to be the participant of this program. It really helps us. With this sense, I'd like to conclude my speech. Thank you so much.
धेरै धेरै धन्यवाद स्कलर्स होमके विद्यार्थी छात्रालाई। उहाँले पनि आफ्नो अनुभव प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यसै गरी आफ्नो अनुभव प्रस्तुत गरिदिनु हुनकै निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु पामिर एकाडेमीको विद्यार्थी साथीलाई। कृपया स्टेजमा आएर आफ्नो अनुभव प्रस्तुत गरिदिनु होला।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग तथा प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका प्रतिस्पर्धी मित्रहरू लगायत अन्य प्रतिस्पर्धी मित्रहरू। सर्वप्रथम त विद्यार्थीहरूको अन्तर्क्षमता बाहिर प्रस्फुटन गर्नका लागि यस समृद्ध नव नेपाल क्लबद्वारा आयोजित inter school women quiz competition आयोजना गर्नुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय पामिर एकाडेमीको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। वास्तवमा यस प्रतियोगिताले हामी विद्यार्थीहरूमा रहेको अन्तर्क्षमतालाई बाहिर प्रस्फुटन गर्नका लागि निकै सहयोगी भूमिका खेल्दछ र हामीहरूले यहाँबाट केही लिएर पनि जाने गर्दछौँ र यहाँबाट सहभागी भएर पुरस्कृत भएमा हाम्रा साथीहरू पनि यस्ता प्रतियोगितामा आकर्षित हुन्छन् र सहभागिता जनाएर हामीले यस्ता कार्यक्रमहरूबाट थुप्रै नयाँ कुराहरू हासिल गर्न सक्छौँ। त्यसैले यस कार्यक्रममा विजेता हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई टक्राउँदै सहभागी हुनुभएका विद्यार्थीहरूलाई आगामी दिनमा अवश्य पनि सफल हुनुहुनेछ भन्ने कामना गर्दै अन्त्यमा यस समृद्ध नव नेपाल क्लबलाई हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्दै मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद पामिर एकाडेमी के विद्यार्थी छात्रालाई। उहाँले आफ्नो अनुभव प्रस्तुत गरेर गइसक्नु भएको छ र आजको यस 107औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा अन्तर विद्यालय छात्र हाजिर जवाफ प्रतियोगिता जुन समृद्ध नवनेपालद्वारा आयोजना गरिएको छ, जसमा तपाईहरू सम्पूर्णको उल्लेखनीय भूमिका रहेको छ। र म पुनः एकचोटि सम्झिन चाहन्छु, सम्झिनै पर्ने नाम जसले हाम्रो कार्यक्रमलाई विविध क्षेत्रबाट सहयोग गर्दै आइरहेको छ र हामीलाई सपोर्ट गर्ने संस्था, हामीलाई सहयोग गर्ने संस्था Siddhartha mobile exchange, Manimukund college, Naipathe college र हामीलाई स्पोन्सर गर्ने संस्था रहेको छ आकाश दर्पण क्रिएसन। त्यसै गरी हाम्रो मिडिया पार्टनरको रूपमा रहेर काम गर्दै आइरहेको संस्था अनलाइन रफ्तार.com, त्यसै गरी नागरिक आवाज.com। तपाईँहरूलाई म फेरि पनि अन्तर हृदयदेखि नै विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र आजको कार्यक्रम जुन अपेक्षित रूपमा सम्पन्न हुँदैछ र अन्त्यमा तपाईँहरू सम्पूर्ण जसले हाम्रो कार्यक्रमलाई विश्वास गर्दै, हामीहरूलाई विश्वास गर्दै उपस्थिति जनाइदिनु भयो, जसले हामीलाई यो कार्यक्रम सुसम्पन्न गर्नको निमित्त धेरै क्षेत्रबाट सहयोग गर्नुभयो, तपाईँहरू सम्पूर्णलाई अन्तर हृदयदेखि नै विशेष आभार प्रकट गर्न चाहन्छु। साथै भविष्यमा पनि, आगामी दिनहरूमा पनि समृद्ध नवनेपाल जसले ग्रिन क्याम्पेन जस्तो वातावरणलाई हरियाली राख्ने कुराहरू, त्यसै गरी स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा जो पिछडिएका छन् तिनीहरूको मुहारमा चमक ल्याउनको लागि विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। तपाईँहरूको साथ र सहयोगको पुनः अपेक्षा राख्दछु। र आजको यस कार्यक्रममा जे जति कमजोरीहरू भए तपाईँहरूले आफ्नो स्थानबाट हामीहरूलाई माफ गरिदिनु भएको छ, आशा छ। र अन्त्यमा फेरि पनि म तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको उल्लेखनीय सहभागिताको लागि विशेष आभार प्रकट गर्दै आजको कार्यक्रमलाई यही समापन गरिदिनुको निमित्त आजको यस कार्यक्रमका सभापति तथा समृद्ध नवनेपालकै कार्यक्रम संयोजक पूजा कार्कीलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक विदुर खनाल पनि बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद कार्यक्रम मित्र विदुर खनाललाई। आज नारी दिवसको दिन सर्वप्रथम त म नारी दिवसको बारेमा केही भन्न चाहे। नारी सुन्दा नै आफ्नै एउटा शब्द सुन्दा सुमधुर छ। नारी भन्ने बित्तिकै आमाको काख, दिदीबहिनीको स्नेह र श्रीमतीको माया भन्ने याद आउँछ हाम्रो दिमागमा। तर दुःख लाग्छ अहिलेको स्थिति हेरेर, जुन हुन्छ नि अब नारी र पुरुषमा जुन भिन्नता देखाइरहेको छ, त्यसमा नारीलाई हरेक कुरामा भेदभाव गरिरहेका छन्। तर
तल फाल्यो माइक।
अहिलेको हाम्रो अहिले सबै शिक्षित भएर यो प्रथालाई, जुन नारीलाई भेदभाव गर्ने प्रथा हट्नेछ भन्ने आश ममा छ। त्यसै गरी नारी भन्ने बित्तिकै हुन्छ, अब सबैलाई नारीलाई धेरै शोषित गरिएको छ। अहिलेको धेरै काण्डहरू भइसकेछ, जति शिक्षित भए पनि यो काण्ड अझै टुङ्गिएको छैन। तर आशा छ मलाई अब आउने दिनहरूमा हामी सबै मिलेर यो प्रथालाई हटाउनेछौँ। समयको अलि प्रभाव दबाब आएकोले म आजको कार्यक्रमको बारेमा केही मन्तव्य राख्न चाहे। हामी समृद्ध नव नेपाल युवा वर्गको एउटा सोच लिएर बुटोलमा आयौँ, विभिन्न कार्यक्रमहरू गऱ्यौँ, सबैको साथ मिलेर सबैको मुहारमा हँसिलो ल्याउनको उद्देश्यले विभिन्न कार्यक्रमहरू गर्दै गयौँ र अहिले आज यो इन्टर स्कुल क्विज कम्पिटिसन 2073 यो हाम्रो एजुकेसन सेक्टरमा फर्स्ट प्रोग्राम रहेको छ। फर्स्ट प्रोग्राम भए तापनि हामीले अरू सेक्टरमा विभिन्न कार्यक्रमहरू गरिसकेका छौँ र सबैमा ठाउँ ठाउँमा हामीले आफ्नो संस्था के छ, कसरी सुरुवात भयो, के हुन्छ भन्ने हामीले सबैलाई चेतना दिइसकेका छौँ। र आज सबै यहाँ आउनुभएकामा म आफ्नो संस्थामा सबैलाई थाहा भइसकेको छ हाम्रो संस्थाले के गरिरहेको छ, के गर्नेछ र मलाई आशा पनि छ आउने दिनहरूमा यो संस्थाले बुटवल मात्रै केन्द्रित नगरेर पुरा नेपाल नै केन्द्रितमा आफ्नो सुविधाहरू पुर्याउनेछ। र आज विशिष्ट होइन प्रमुख अतिथिको रूपमा आउनुभएका तृष्णा श्रेष्ठलाई र त्यसै गरी सचिव राधा अधिकारीज्यूले भन्नुभएको आफ्नो सहयोगको प्रस्तावलाई हामीलाई पनि आशा छ आउने दिनहरूमा हजुरको प्रस्ताव, हजुरको सहयोगले हामी अझै अगाडि बढ्नेछ र त्यो नै हाम्रो लागि गौरवशाली हुनेछ। यति भन्दै मेरा दुईटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
कार्यक्रम समापन हुन।